कान्तिपुर फ्रन्ट पेजमा आएको न्युजको आधारमा हेर्ने हो भने 47 करोडको क्षति भएको रे, जम्मा 4 करोडको इन्सुरेन्स गराएर छ मान्छेले। काठमाडौँको सेन्टरको अवस्था यस्तो छ भने जोखिम हस्तान्तरण गर्ने र जोखिम छ भन्ने मनन गर्ने हामी कहाँ कल्चर छैन। जोखिम छ भन्ने हामी आफूले आफूलाई नि हेर्दैनौँ र त्यो कारणले पनि जोखिमको बारेमा बुझ्ने, जोखिमको बारेमा अवेरनेस गर्ने र जोखिमलाई हस्तान्तरण गर्ने कल्चर हामी सबैले मिलेर गर्नुपर्नेछ। यो क्षेत्रमा लाग्ने सबैले, चाहे सम्पत्तिको होस् चाहे जीवनको होस् र जीवनसँग जोडिएका अन्य चिजहरूको होस्, त्यो जोखिम हस्तान्तरण गर्ने, जोखिमलाई बुझ्ने, मनन गर्ने र जोखिमलाई कसरी व्यवस्थापन गर्ने, हस्तान्तरण मात्रै गरेर हुँदैन, व्यवस्थापन पनि राम्रोसँग गर्न सकेन भने त्यसले आफैले आफैलाई खान्छ। हो, त्यसका लागि पनि प्रपर व्यवस्थापनका लागि जुन निर्माले जुन इनिसिएटिभ लिएको छ र सायद हाम्रो नेपालमा पहिलो संस्था होला यसरी जोखिमको लागि एसेसमेन्ट गरेर काम गर्ने, र यसका लागि पनि यहाँहरूको अल the best यहाँहरूलाई। र आजको विशेष गरी हाइड्रो प्रोजेक्ट सम्बन्धी जुन प्रोग्रामहरू राख्नु भएको छ देशको, यसपालि म बजेट बनाउने सिलसिलामा अर्थ मन्त्रालयमा थुप्रैचोटि जाँदाखेरि देशले one of the key risk एरियामा र देशलाई जुन सिस्टेमेटिक रिस्कको हिसाबले राज्यले लिएको हिसाबले हाइड्रो सेक्टरलाई लिएको, किनभने हाइड्रो सेक्टरमा हुन सक्ने जोखिमलाई भोलि आइहाल्यो भने जोखिम चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यसको ब्याकअप प्लान के छ भन्ने छलफल भएको पाएको कारणले पनि यो आजको डिस्कस अझै मोर सान्दर्भिक हुन्छ र यसलाई कसरी व्यवस्थित गर्ने र इन्सुरेन्स सेक्टर मार्फत कसरी प्रोटेक्ट गर्ने भन्ने विषय र यसलाई बेटर अप गर्ने भन्ने विषयमा छलफल हुनेछ।
यस्तै बिमा, बैंक र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।